आदरणीय श्रोतामा हार्दिक स्वागत तथा अभिवादन। आज हामी साहित्यकार गिरिप्रसाद बुढाद्वारा लिखित रमाइलो, रोचक तथा चेतनामूलक संस्मरण कामरेड चन्द्रमान प्रस्तुत गर्न गइरहेका छौं। यो संस्मरण सुरुदेखि अन्त्यसम्म सुनेर लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।
यस संस्मरणमा आवाज दिने कलाकारहरू मनलाल अाेली, सिजन बाठा र गिरिप्रसाद बुढा। कामरेड चन्द्रमान शीर्षकको यो संस्मरण यसरी सुरु हुन्छ। कामरेड चन्द्रमानसँगको मेरो पहिलो भेट उनकै घरमा भएको थियो। उनको नागरिकताको खास नाम हर्कबहादुर खड्का थियो। उनी पार्टीमा प्रवेश गरेपछि मैले राखिदिएको नाम थियो कामरेड चन्द्रमान। पार्टी कामको सिलसिलामा घुम्दै जाँदा एक दिन म उनको घरमा बास बस्न पुगेको थिएँ। उनको 5 जनाको परिवार रहेछ, 2 छोरा, 1 छोरी र 2 लोग्ने स्वास्नी। कामरेड चन्द्रमानको वृद्ध बा आमा अंश लिएर छुट्टिएका भाइसँग बस्दा रहेछन्। साँझ खाना खाइसकेपछि ओछ्यानमा पल्टनु पूर्व केही बेर हामी गफ गर्न थाल्यौं। कामरेड चन्द्रमानसँग पहिलोचोटि कुरा गर्दा नै उनको मुखबाट ह्वास्स रक्सी गन्नाएको थियो। यति मात्रै होइन, बेलुकाको बसाइमा गफ गर्दै गर्दा 2-4 खिली चुरोट समेत टक्रक्क पारेका थिए। हेर्नुस् दाई, अब किसान मजदुरको हित गर्ने पार्टीमा लाग्नु पर्यो। केवल गफ दिने पार्टीमा लागेर हाम्रो अवस्था कहिल्यै फेरिन्न। मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा मान्दै आएको हाम्रो पार्टी मात्र यो देशको सच्चा कम्युनिस्ट पार्टी हो। यो पार्टी नै वास्तविक किसान मजदुरको पार्टी हो। अरू जम्मै कम्युनिस्ट त खोल ओढेकाहरू हुन्। त्यसैले दाई सही पार्टी चिनेर लाग्नु पर्यो। गफै गफमा उनलाई मैले हाम्रो पार्टीमा लाग्नको लागि कुरा गरेँ।
हो त अनि हामी जस्ता सिधा सादा नपढेया नलेखेया किसानहरू पार्टीनु लागिन क्या हुँदो र, लाज उमर्नु भन्नुहुन्छ।
उनले अलि अप्ठ्यारो मान्दै भने, सुरुमा नै कसले पो जानेको हुन्छ र दाई, काम गर्दै जाँदा बिस्तारै अनुभव गर्दै जाने हो, बिस्तारै सिक्दै जाने हो। राजनीतिक रूपमा सचेत नभने तपा हामी पछाडि पर्छौं, हाम्रो समाज पछाडि पर्छ। यो कुरा हामीले बेलैमा बुझ्नुपर्छ के दाई। यसरी मैले उनलाई निकै बेर सम्झाएँ।
हुन्छ त हजुर, तपाईले भनेपछि म पनि यो पार्टीको सदस्य बन्जान्छु भन्नुहुन्छ, जे होला होला।
यसरी उनलाई मैले निकै बेर सम्झाएपछि उनी हाम्रो पार्टीमा सामेल हुन राजी भए। भोलिपल्ट बिहानै उनी र उनका परिवारजनसँग विदाई भई म त्यहाँबाट अन्टै हिँडे। त्यसपछि 4-5 महिनासम्म म उनको गाउँमा गएन। 2074को आम निर्वाचनमा पार्टीले हाम्रो जिल्लाबाट पनि उम्मेद्वार उठाउने र पार्टीको प्रचार प्रसार गर्ने निर्णय गर्यो। पार्टीको निर्णय अनुसार जिल्लामा हाम्रो पार्टीको प्रचार प्रसारको कार्य सुरु भयो। पार्टीको यस प्रचार टोलीमा कामरेड चन्द्रमान पनि सामेल भए। कामरेड चन्द्रमान एक साधारण किसान थिए। 7-8 पढेर स्कुल छोडेका रहेछन्। त्यसैले पढ्न लेख्न उनलाई खासै आउँदैनथ्यो। कामरेड चन्द्रमानको रक्सी पिउने र चुरोट खाने बानी असाध्यै नराम्रो बानी थियो। उनको यो खराब बानीले हाम्रो प्रचार टोलीमा सामेल सबै साथीभाइलाई दिक्क बनाउने गर्थ्यो। साँझ पख मौका पर्न साथ हाम्रो आँखा छलेर खुसुक्क रक्सी पसलमा छिर्थे र 1-2 गिलास रक्सीको घुटको लगाइहाल्थे। चुरोट त उनले दिनमा निकै खिल्ली सुहा पार्थे। कामरेड चन्द्रमानमा भएको यो खराब बानी बाहेक उनको अरू कुरा सबै ठिकै थियो। साथीभाइलाई उनी खुब माया गर्थे। कसैलाई कुनै प्रकारको समस्या र अप्ठ्यारो नपरोस् भन्ने ठान्थे। हामी सबै साथी मिलेर उनको चुरोट र रक्सी सेवन गर्ने आदतलाई क्रमशः नियन्त्रण गर्ने प्रयास गर्दै थियौं। चुनाव प्रचार कार्यको सिलसिलामा हामीले एक रात कामरेड चन्द्रमानको घरमा बास बस्ने योजना बनाएका थियौं। यसै अनुसार एक दिन साँझ पख हाम्रो टोली कामरेड चन्द्रमानको घरमा बास बस्न पुग्यो। यसरी उनको घरमा बास बस्न पुग्दाको दिन कामरेड चन्द्रमानलाई रक्सी खाने अनुकूल समय नपरेकाले उनको मुखमा रक्सीको गन्ध थिएन। यसपालि म कामरेड चन्द्रमानको घरमा दोस्रो पटक पाइला राखेको थिएँ।
यो पटक म उनको घरमा पाइला राख्दा उनको घर परिवारले मसँग निकै घनिष्ठता प्रकट गरेको महसुस गरे। यसपटक कामरेड चन्द्रमानको श्रीमतीको मुहारमा विशेष खुशीको चहक देखिन्थ्यो। हाम्रो उपस्थितिले त्यो घरमा खुशी छाएको थियो। कामरेड चन्द्रमानको यो खुशी देखेर मैले सोचे, यो घर परिवारले हाम्रो पार्टीलाई माया गर्न थालेछन्, मन पराउन थालेछन्। कामरेड चन्द्रमानकी श्रीमतीलाई मैले दिदी भनेर बोलाउँथे भने उनले मलाई भाइ भनेर बोलाउँथिन्। दिदीले साँझ पख हाम्रो टिमलाई मकैको रोटी, मसुरको दाल, टमाटरको अचार र भैँसीको दूध पेटभरि खान दिइन् अनि ओढ्ने ओछ्याउनेको सारा प्रबन्ध मिलाइदिइन्। ती दिदीको न्यानो आतिथ्यमा दिनभरिको सारा थकाइ बिर्सँदै हामी सुत्ने तर्खरमा थियौं। ती दिदी हामी सुत्ने कोठामा आएर गफ गर्ने इच्छामा देखिन्। हामी केही क्षणलाई उनका कुरा सुन्न र हाम्रा कुरा सुनाउन तयार भयौं। गफको सन्दर्भमा मैले दिदीलाई सोधे, यी दाई हामीसँग हिँडेकोमा तपाईलाई दुःख त लागेको छैन है दिदी? मेरो प्रश्नको जवाफमा दिदीले हाँस्दै भनिन्,
क्याको दुःख मान्नु र भाइ, म त नाम्रो मानेछु लाई। यिनको रक्सी र चुरोट खाने बानी नराम्रो आदत छ। तपाईहरूसँग हर्यापछि यिनको यो खराब आदत छुट्थ्यो कि? यो रक्सी र चुरोटले गर्दाखेरि यिनको स्वास्थ्य पनि बिग्रदै गएको छ। रातभरि काँसिरहन्छन्, घरमा पनि जहिले कल झगडा मात्रै गरिरहन्छन्। पार्टीले यिनको रानोबानो सुधार्न सक्ने हो भन्या त यिनलाई राजनीतिमा जति हराल्या पनि मैले केही मान्ने थिइनलाई। बरु म यो सारा घरौ धन्दा एक्लै धान्नेले थिएलाई, तर पार्टीले यिनलाई सुधार्न सक्छ कि सक्दैन दिए?
यसरी साँझ अबेरसम्म दिदी र मेरो बीचमा लामो कुराकानी भयो। वास्तवमा दिदीले हाम्रो राजनीति, हाम्रो पार्टी, यी सब कुरा कुन चरीको नाम हो केही पनि बुझ्नु भएको थिएन। तैपनि उनले आफ्नो लोग्नेलाई हामी हिँडिरहेको बाटोमा सुम्पन चाहन्थिन्। यसरी दिदीले कामरेड चन्द्रमानलाई राजनीतिको बाटोमा स्वतन्त्र छाड्नुको एकमात्रै कारण थियो लोग्नेको उत्पीडन र हिंसाबाट मुक्ति। दिदीको वास्तविक कुरा बुझ्दा यो स्पष्ट भयो कि कामरेड चन्द्रमान घरमा हुँदा भन्दा घरमा नहुँदा नै बढी घर शान्ति मिल्दो रहेछ। रक्सी खाने, चुरोट खाने अनि झगडा गर्ने मान्छे भएको घर कस्तो हुन्छ हामी सबैलाई थाहा भएकै कुरा हो। बिचरी दिदी लोग्नेको उत्पीडन र अशान्तिबाट मुक्त हुन जस्तो सुकै ठूलो त्याग गर्न पनि तयार देखिन्थिन्। तपाई चिन्ता नगर्नुस् के दिदी, दाईलाई हामी रक्सी र चुरोट नखाने बनाउँछौ। दिदीको अगाडि मैले यो प्रतिबद्धता व्यक्त गर्दै गर्दा उनको अनुहारमा खुशीको कान्ति फैलिएको थियो। अर्को दिन बिहानै हामी कामरेड चन्द्रमानलाई साथमै लिएर त्यो घरबाट निस्कियौं। यसपालिको चुनावी अभियानमा कामरेड चन्द्रमानले पुरै समय दिए। अभियानको बेला उनलाई चुरोट र रक्सी नखान भनिरह्यौं। यस्तो कुलत छाड्नुपर्छ भन्ने कुरा सम्झाउँदै अभियानको अन्तिम दिनमा हामी अभियात्रीहरू आ आफ्नो घरतिर लाग्यौं। यसरी कामरेड चन्द्रमानसँग छुट्टिएको निकै लामो समयपछि फेरि पार्टी कामको लागि फोन मार्फत उनलाई सम्पर्क गर्न खोजे, तर सम्पर्क हुन सकेन। पछि फोनबाट दिदीले भनिन्,
तमाइका दाइ त कालापार पाइ गया मस्तै भइगए भाइ।
यसपछि कामरेड चन्द्रमानसँग लामो समयसम्म मेरो सम्पर्क हुन सकेन। एक दिन म मोबाइलमा नेट हेरेर बसिरहेको थिएँ। एक्कासी एउटा भिडियो कल आयो। मैले भिडियो कल उठाएँ। भिडियोमा कामरेड चन्द्रमान देखिए। मैले खुसी हुँदै भने, हो नमस्कार दाई, कहाँ हो तपाई आज भोलि? साथीभाइसँग पनि केही खबर खाबर छैन, पुरै लापत्ता पो हुनुभयो त दाई।
हो त अनि म त ऐजल इन्डिया गोवा भन्ने ठाउँ छु भन्नुहुन्छ। यता पाइ आउने बेला भाइलाई खबर खाबर गर्नु पर्ला भने आउँथे, ट्यामै मिलेन भन्नुहुन्छ।
कामरेड चन्द्रमान हल्का मुस्कान दिँदै बोले, अनि के गर्दै हो गुवामा दाई? मैले उनलाई सोधे।
हो त अनि के हार्नु र भाइ, यहाँ एउटा ठूलो बिल्डिङ घर छ भन्नुहुन्छ, यसैको सेक्युरिटी गार्ड गरेर बसिआउँछु। खासै दुःख भन्ने छैन, स्यालेरी पनि राम्रै आउँछ भन्नुहुन्छ।
कामरेड चन्द्रमानले कपाल कन्याउँदै बोले, अब घर कहिले फर्किनुहुन्छ त दाई? कुराकानीको अन्तिमतिर मैले उनलाई सोधे।
के के गर्दाखेरि घरनु 2-3 लाख जति ऋण लायाउ थियो भन्नुहुन्छ। खाइपिकन 4-5 लाख कमाइयो भने फर्किने त होला भाइ।
बोल्दा बोल्दै उनको खोकी आयो।
हैन, के खोक्नु पो हुन्छ त दाई? चुरोट र रक्सी छोड्नु भएको छैन क्या हो? मैले उनको स्वास्थ्यको बारेमा जिज्ञासा राखे।
हो त अनि अलिअलि कहिलेकाहीँ मात्रै हो भाइ, जहिल्यै त खाइँदैन भन्नुहुन्छ।
उनले हाँस्दै भने, सकेसम्म चुरोट र रक्सी पुरै छोड्नु होला दाई, आफ्नो स्वास्थ्यको ख्याल त आफै गर्नुपर्छ। आजको यस भिडियो कल मार्फत कामरेड चन्द्रमानलाई धेरै कुरा सम्झाउने प्रयास गरे। यसरी कामरेड चन्द्रमान इन्डियामा बसुन्जेल बेला बेलामा हाम्रो भेटघाट भइ नै रह्यो। करिब 2 वर्ष बितिसकेपछि कामरेड चन्द्रमान आफ्नो घर फर्किए। उनी घर फर्किने बित्तिकै उनलाई मैले पार्टी काममा जोड्ने प्रयास गरे। कामरेड चन्द्रमान घर फर्किएपछि 2077 सालको फागुन महिनामा पार्टीको जनभेटघाट तथा घर दैलो कार्यक्रम लिएर 3 जना साथीहरूसँग म कामरेड चन्द्रमानको घरमा पुगे। तर यसपालि कामरेड चन्द्रमानको घरको वातावरण अलि उराथिलो जस्तो देखियो। कामरेड चन्द्रमानको अनुहारमा केही निराशाको भाव झल्किरहेको थियो। परिवारका अरू सदस्यहरूको अवस्था पनि त्यस्तै थियो। कामरेड चन्द्रमानको आतिथ्यता स्वीकार्दै हामी सबैले उनको घर आँगनमा आ आफ्नो झोला बिसायौं। घरमा अरू सबैलाई देखे तापनि मैले दिदीलाई भने देखिन। दिदी बिनाको त्यो घर मलाई अलि न्यास्रो जस्तो अनुभूति भयो। हैन दिदी खै त दाई? मैले कामरेड चन्द्रमानलाई सोधे।
नै दे कहाँ गइछ, कुरा गर्न पनि लाज उमर्नु भन्नुहुन्छ। अस्ति घरनु ठ्याक्काठुक्क पर्याउ थियो भन्नुहुन्छ। घरबाट निक्लिया आज 3-4 दिन भइयो भन्नुहुन्छ।
कामरेड चन्द्रमानले अपुष्ट जवाब दिए। अनि दिदीलाई कतै खोज्न जानु भएन त? मैले फेरि सोधे।
हो त अनि टाढा गया भए पो खोज्न जाने, त्यही पल्लो गाउँ आफ्नो फुका घरनु गइकन बसेछ अरे भन्नुहुन्छ।
कामरेड चन्द्रमानले सिधा जवाब दिए। कामरेड चन्द्रमानको घर झगडा केवल मुखदर्शक बनेर हेर्न यो मनले कदापि मानेन। यस्तो गर्नु नैतिकताले पनि दिँदैनथ्यो। तसर्थ मैले अब यो घर झगडा मिलाउनु पर्ने आवश्यकता देखेँ। अरू कुरा जे भए पनि आज दिदीलाई तपाईले के नभन्नु होला है दाई, म चाहिँ दिदीलाई बोलाएर ल्याउँछु। मैले कामरेड चन्द्रमानको अगाडि सुरुमै शर्त तेर्साएँ।
हो त अनि म के बोल्दा आउँ र, ऊ आफै मुखमुखै लाग्छ भन्नुहुन्छ।
कामरेड चन्द्रमानले मेरो शर्त मान्ने कुरामा सहमति जनाउँदै भने। यसपछि कामरेड चन्द्रमानको घरबाट निस्केर दिदीलाई बोलाइ ल्याउन म पल्लो गाउँमा रहेको फुपूको घरतिर लागे। फुपूको घरमा ठुल्लै कुकुर पालेका रहेछन्। त्यो कुकुर आँगनमा रहेको आरुको बोटमा बाँडिएको थियो। मलाई देख्ने बित्तिकै त्यो कुकुर बेसरी भुक्न थाल्यो। त्यो कुकुरको भुकाइ सुनेर दिदी अघि अघि र फुपू पछि पछि घरको ढोकाबाट बाहिर निक्लिए। नमस्कार दिदी। मैले दिदीलाई नमस्कार गरे।
नमस्कार भाइ, नमस्कार। न कहाँबाट हो यही बेला नु?
नमस्कार फर्काउँदै दिदीले मलाई सोधिन्, यस्तै दिदी, आज पार्टी कामले घुम्दै तपाईको घरमा आएका थियौं। घरमा तपाईँ नै नभएपछि साह्रै नरमाइलो लाग्यो के, त्यही भएर तपाईलाई बोलाउन आएको हुँ। अब घरतिर हिँड्नु पर्यो दिदी, यहाँ अर्का घरनु बसेर के गर्नु? दिदीलाई सम्झाउने मेसो निकाल्दै बोले।
कति सनु र भाइ तिनको कुटाइ र गाली। यो घरबाट निक्लिजा भन्यापछि फेरि फर्केर म त्यही घरनु क्या नजाने? भयो भाइ, म अब जान्न त्यो घरनु, थुक्याउ थुक कसले चाट्न जान्छ र लाई।
दिदीले रुँदै मसँग मनका सारा वेदना पोखिन्। पिर नलिनुस् दिदी, दाइलाई अब यस्तो नगर्नु भनेको छु। तपाईँ आफ्नो घर जानुपर्छ। त्यो घरको लागि तपाईँले आफ्नो जीवनको धेरै पसिना बगाउनु भएको छ। त्यसैले त्यो घरमा तपाईँको पनि अधिकार चल्छ। घरमा तपाईँले पालेका गाई बाख्रा छन्, त्यो कुखुरा चल्ला पनि छन्, तपाईँका छोरा बुहारी छन्, बजै भनेर बोलाउने सानो नाति छ। यी सब कसरी बिर्सिनुहुन्छ कि दिदी तपाईँले? दाइले गर्ने गरेका कुकार्यमाथि हारेर तपाईँले यी सब घर व्यवहार लथालिङ्ग किन पार्नुहुन्छ? हेर्नुहोस् दिदी, तपाईले अरू दायाँ बायाँ केही कुरा नगर्नुस्, तपाई घर जानुपर्छ। दाईको कुकर्मलाई जितेर बस्ने हिम्मत गर्नुस्। फेरि दाई सम्पूर्ण रूपले नराम्रो पनि त कहाँ हुनुहुन्छ र, धेरै कुरामा उहाँ असल पनि त हुनुहुन्छ नि। यसरी करिब 2 घण्टा जति सम्झाएपछि दिदी आफ्नो घर फर्किन राजी भइन्। यसरी कामरेड चन्द्रमानबाट लखेटिएकी दिदीलाई आफ्नै घर फर्काएर लिएँ। दिदीको आगमनले उराथिलो घर तुरुन्तै शोभायमान भएझैँ लाग्यो। परिवारमा देखिएको नेस्रोपन पनि हटेर गयो। सब परिवार खुसी देखिए। यसपछि हामी पार्टीका साथीहरू पनि निकै खुसी भयौं। साँझ पख कामरेड चन्द्रमान र दिदीलाई सँगै राखेर सम्झाउन सम्म सम्झायौं। सुरुमा दुवै लोग्ने स्वास्नी अलि लजाए पनि पछि भने दुवैजनाले हाम्रो सामु धित मरुन्जेल आफ्ना मनको बह पोखे। जे होस्, कामरेड चन्द्रमान र दिदी बीच भएको बिछोड पछिको यो मिलनले हामी सबैलाई खुसी तुल्यायो। अबदेखि यसरी झगडा नगर्नुहोला है दाई, नत्र छरछिमेकीले कस्तो पार्टीका लोग्ने स्वास्नी रहेछन् भनेर हाम्रो पार्टी इज्जतमाथि प्रश्न उठाउने मौका पाउलान्। अन्तमा मैले कामरेड चन्द्रमानलाई जिस्काएँ।
तपाईका दाइलाई राम्ररी सम्झाउनुहोस् है भाइ, नत्र हाम्रो पार्टी इज्जत जाला नि।
दिदीले हाँस्दै भनिन्।
हो त अनि पहिला तिमीले आफ्नो अनुहार ऐनानु हेर्नु नि, के मेरो मात्रै गल्ता होला र? आफ्ना आँगौ भैँसै नदेख्ने, अर्का आँग्नु जौरै देखिल्ने भन्दा आए नि।
कामरेड चन्द्रमानले दिदीलाई आफ्नो शब्द बाण प्रयोग गरे। भो दाइ, अब यो उमेरमा ऐना हेर्ने कुरा नगर्नुहोस्। अब त नाति नातिनाहरूको पाला हो ऐना हेर्ने। तपाई बुढाबुढीले त एकले अर्काको चाउरे गाला हेर्दै बस्ने बेला भइसक्यो। मैले कामरेड चन्द्रमानलाई थप जिस्काएँ। मेरो कुराले सबैलाई गलल हँसायो। भोलिपल्ट बिहानै हामी त्यो घरबाट निस्किएर अर्को गाउँतर्फ प्रस्थान गर्यौं। पार्टीले चलाएको यो घर दैलो तथा जनभेटघाट कार्यक्रममा कामरेड चन्द्रमान पनि कार्यक्रम समापन नहुन्जेल हामी सँगै हिँडिरहे। यसपालि रक्सी र चुरोट खाने उनको बानीमा धेरै सुधार भएको मैले महसुस गरेँ। ओहो, चुरोट र रक्सी धेरै नियन्त्रण गर्नुभएछ दाई, बधाई छ है तपाईँलाई। कार्यक्रमबाट विदाई गर्ने बेला कामरेड चन्द्रमानलाई थप हौसला दिने कोसिस गरे।
हो त अनि अलिअलि गरिकन कम गर्दैछु भाइ, एकैचोटि भने छाड्न नसकिने रहेछ भन्नुहुन्छ।
उनले चुरोट रक्सी छोड्ने प्रयास गरेको कुरा व्यक्त गरे। यसरी कामरेड चन्द्रमान बिस्तारै हाम्रो पार्टी गतिविधिसँग नजिकिँदै थिए। पार्टीका हरेक साना ठूला काममा उनी अनिवार्य सामेल हुन्थे। यसै क्रममा केही समयको अन्तरालमा पार्टीको एक महत्वपूर्ण कार्यक्रम सञ्चालन गर्नुपर्ने योजना बन्यो। यो कार्यक्रममा सामेल गराउनको लागि मैले पुनः कामरेड चन्द्रमानलाई सम्झिएँ। सधैँ चाहिँ मैले उनलाई फोन गरेँ, तर जति फोन गरे पनि उनको फोनले भने स्विच अफ नै भनिरह्यो। 2 दिनसम्म पनि उनीसँग सम्पर्क हुन नसकेपछि मैले दिदीलाई फोन गरेँ। दिदीको भने तुरुन्तै फोन लाग्यो र दिदीले फोन उठाइन् पनि। हेलो दिदी, दाईको फोन किन स्विच अफ भन्छ? सन्चो बिसन्चोसँगै दिदीसँग मैले कामरेड चन्द्रमानको बारेमा सोधेँ।
तमाइका दाइको क्या कुरा गर्ने र भाइ, हाम्रो त घरनु फेरि पनि झगडा पर्यो। तमाइको दाइले मलाई मस्तै मारपिट गर्न लाग्या, त्यही भइकन म माइत गइन बसेको थिएँ।
दिदीले आफ्नो हाल खबर सुनाउँदै भनिन्। अनि अहिले माइतमा नै हुनुहुन्छ दिदी? मैले सोधेँ।
नाइ भाइ, माइतीमा त 5 दिन मात्रै बसे हुँ। तमाइका दाई कालापार पाइ गयाउ खबर सुनिकन फेरि घरमै आइकन बसेछु।
दिदीले भन्नुभयो। ए, अनि दाई कालापार गइसकेपछि फोनसोन भयो कि भएन त? लामो कुरापछि दिदीलाई सोधे।
नाइ भाइ, अझसम्म केही कुराकानी भयाउ छैन। कहाँ छन्, क्यार छन्, उनको बारेमा घरमा केही अत्तो पत्तो छैन।
दिदीको मुखबाट कामरेड चन्द्रमान इन्डिया गएको सम्म पत्ता लाग्यो। हुन्छ दिदी, फोनमा लामो कुरा भयो, अहिले फोन राखौँ है। मैले दिदीसँगको कुराकानी टुङ्ग्याउन चाहे।
हुन्छ भाइ हुन्छ, जति गरे पनि तमाइका दाईको रानाबाना सुध्रिन्न, क्या पो गर्ने हो र।
दिदीको बोलीमा निराशा छाएको थियो। त्यही त दिदी, हामीले त लागे पुगेसम्म दाईलाई सम्झाउँदै आएका छौं, मैले भने।
ऊ मान्छे नै अगतिलो भएपछि कसको क्या लाग्छ र? सम्झनेले नसम्झ्यापछि सम्झाएर मात्रै क्यार्नु र। तमाईको फोनले मस्तै पैसा काटेले होला, राखेल नै भाइ फोन।
दिदीले मेरो समस्या बुझेर कुरा गरिन्। यसरी हरेस नखानुस् दिदी, दाई आफैमा त्यस्तो नराम्रो मान्छे हुनुहुन्न। उहाँलाई रक्सीले चुरोटले बिगारेको हो।
हामी पार्टीका साथीभाइ र घर परिवार सबै मिलेर कोसिस गर्यौं भने दाईको बानी कसो नसुध्रिएला र? मैले दिदीको मनमा केही आशाको भाव छरिदिने प्रयास गरे।
भाइका यस्ता कुराकानी सुन्दारी मन ठूलो हुन्छ, तर क्यार्ने हो र, उनको रानाबाना सुध्रिने केही छाट देखिन्न। उनको रक्सी र चुरोट खाने बानी हटेपछि त मैले नयाँ जीवन पाए जस्तै मान्ने थिएँ।
फोन राख्दै दिदीले भनिन्। दिदीसँग यसरी फोनमा कुरा गरेको पनि लामो समय बितिसक्यो, तर कामरेड चन्द्रमानसँग अझै पनि मेरो सम्पर्क हुन सकेको छैन। कामरेड चन्द्रमानमा भएको खराब बानीलाई हटाएर उनलाई असल मान्छे बनाउने मेरो ठूलो सपना छ। पार्टी र क्रान्तिको भट्टीमा खारेर उनलाई इस्पात बनाउने मन छ। तर कामरेड चन्द्रमानको न फोन सम्पर्क छ, न उनी पहिले जस्तै अनलाइनको भिडियोमा नै देखिन्छन्। थाहा छैन यसरी सम्पर्कविहीन तथा गायब भएका कामरेड चन्द्रमान फेरि पार्टी र घर परिवारको सम्पर्कमा कहिले आउने हुन् कुन्नी।